समयमा पनि उहाँले कति उद्गार गरेर हिँड्नुभयो। उहाँले गरेको काम चाहिँ केही पनि नि होइन त, राम्रो काम पनि के गरेकै होइन त। उनीहरूले चाहिँ के माको मारे हन्, केही गरेको छैन नि त। भन्नु त अहिले यस्तो चिसो छिडीमा लहर, यस्तो तातो घाममा लहर उहाँले राख्नु भएको छ होइन। मलाई चाहिँ त एकदम भित्रदेखि नै मलाई एकदम औडा भएर आउँछ होइन। यस्तोमा लहर गर्नुभएको छ। केही अब काठमाडौँमै ल्याएर राखिदियो भने त हुन्छ होइन। त्यो थुनामा जेलमै बसेर पनि बाहिरै निस्के पनि त केही काम त हुन्छ नि त होइन उहाँको। अब बाहिर निस्केर पनि त केही कारवाही गर्न सकिन्छ नि त। उहाँ गल्ती हो, ठिक छ, उहाँको गल्ती हो भने बाहिर बसेर पनि गर्न सकिन्छ। यदि उहाँले गरेको गल्ती हो भने उहाँको लागि पनि बोल्नुपर्छ हामीले होइन।
हो।
गल्ती कानुन त सबैलाई बराबर हुन्छ नि त।
भनेपछि अहिले तपाईँ हिजो रबि लामिछानेले लागेको गुण चाहिँ फिर्ता गर्न आउनु भएको कि साँच्चीकै रबि लामिछानेमाथि चाहिँ अन्याय भयो भनेर आउनुभयो?
रबि लामिछानेपट्टि गुण लाए नलाए नि अहिले त अन्याय भएको छ नि त एकदम।
हो।
गुण म पहिला कुवेत बसेँ, कुवेतबाट म हस्पिटलमा काम गर्थेँ।
हजुर कुन देश बस्नुहुन्थ्यो योभन्दा अगाडि?
शाखा कहिले साउदी, कहिले दुबई, कहिले ओमान, कहिले जोर्डन जानु परिरहेको हुन्थ्यो होइन। विदेशमा बस्नेहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा खुकुरीको चोट अचन्नलाई मात्र थाहा हुन्छ क्या। मैले भोगेको छु कि 14 वर्षसम्म त्यस्तो बसेका दिदीबहिनीहरूलाई पनि यहाँ ल्याउनु भयो, झिकाउनु भयो, उद्गार गर्नुभयो होइन। अब राम्रो मान्छेले को चाहिँ यहाँ के कुनै हुँदैन त, गन्ने मन्ने नै हुँदैन उहाँहरूले गरेको काम चाहिँ। यहाँ माखो नमारिकन कुर्सीमा मजाले बस्ने होइन, यता र उता मुन्टो हल्लाएर चाहिँ बस्ने होइन, उहाँहरूको चाहिँ काम देखिन्छ। के के चाहिँ गर्नुभएको छ र होइन। मेरो मम्मीलाई नि भनेको मैले, मम्मीले के भन्नुभयो भने एकचोटि मम्मी भोट के अरे कसलाई दिने हो के हो भन्नुभयो। अब भने मैले ए भोट त के अरे ओलीलाई दिने, अनि किन र भनेर त वृद्ध भत्ता त दिएछ नि, उसको सम्पत्तिले दिए अब वृद्ध भत्ता, घन्टीमा भोट हाल्नु भएन अनि म यहाँ यो दैला फर्किन आमाको दैला भन्दाखेरि मेरो आमा बाउ छर छिमेकी भनौँ न सबैजना उहाँले घन्टीमा हाल्यौँ नानी भन्नुभयो। विदेश हुँदाखेरि पनि भने हो कि मैले जुन यो आवाज उठाएको नि घन्टीलाई भोट हाल्नुहोस्, हाल्नु भएन नि म नेपाल आएर पनि म आउन, मेरो मम्मी हुनुहुन्छ नि नवलपरासीमा, अनि तपाईँले यो कुरा के त्यो उसको ओलीको खोल्तीबाट झिकेर ल्याएको पैसा हो, जनताको पैसा हो यो, तपाईँले चाहिँ यस्तो कुरा चाहिँ गर्नु पाउनुहुन्न भने मैले मम्मीलाई। अनि अहिले चाहिँ मम्मीले चाहिँ जहिले पछि चाहिँ नानी जहिले तैँले जुन भनेको थियो त्यसमै हालेँ हो, त्यसरी बुझ्ने हुनुपर्छ। आफ्नो घर परिवारको सल्लाह पनि मिल्नुपर्छ। र यस्तो मर्ने बेला हरेक धर्महरू गर्नुहुन्छ होइन, धर्म गर्नलाई के मन्दिरमै गएर ढोग्न पर्छ भन्नु पर्दैन नि त। कुन मान्छेले राम्रो गरेको छ, कुन मान्छेले नराम्रो गरेको छ, त्यसको पक्ष विपक्ष बोल्न सक्न पर्यो। त्यही नै। अनि मैले चाहिँ मम्मीलाई धेरै सम्झाउँदाखेरि मम्मीले चाहिँ घन्टीलाई हाले नानी भोट भन्नुभयो, राम्रो पनि भयो होइन, विजय पनि भयो नि त। भर्खर भर्खर पलाएको एउटा नमुना हो नि त होइन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने। अहिले चाहिँ सबैले बुझ्नु भएको छ होइन, तपाईँहरू जस्तो मिडियाकर्मी भाइहरूले पनि बुझिदिनु भएको छ होइन। हामी कुनै यहाँसम्म हाम्रो कामलाई मेरो 3टा सलुन छ, त्यसलाई ब्याकग्राउन्डमा राखेर पनि म यहाँ आइरहेको छु। किन मायाले आएको छौँ नि त हामी। अन्याय भएको छ, सबै गयो भने नियतको बाटोमा हामी ढोका ढकढकाउन जानुपर्ने छ, हामी जानुपर्छ, यत्तिकै त छोड्न हुँदैन नि त।
भनेपछि विदेशमा रहँदादेखिको तपाईँको आवाजको कारण आज घरमा भएका सबैजना काङ्ग्रेस रासपामा प्रवेश अर्थात् रासपा पार्टीमा प्रवेश गर्ने तयारी छ, सदस्यता लिइसक्नुभयो।
एकदम। अब म फेरि गाउँमा पनि जाँदैछु, त्यो गएको बेला पनि फेरि म सम्झाउँछु होइन।
किन काङ्ग्रेस हजुरलाई किन मन परेन? काङ्ग्रेस त हिजो राणासँग राजासँग लडेको पार्टी हो, किन चाहिँ तपाईँलाई फेरि काङ्ग्रेस चाहिँ मनै नपरेर सबैलाई यता ल्याउनु लाग्नु भएको?
काङ्ग्रेसले चाहिँ कस्तो भने अलिकति दबाउने काम गर्ने क्या, आफू ठुलो भएपछि अरूलाई चाहिँ मान्छे नगन्ने होइन, काम पनि गर्ने गरेको गर्छु भन्ने, अरूलाई आश्वासन दिने, झुटो आश्वासन देखाउने, त्यही नै हो। अब गएर सम्झाउने हो, आफ्नो इच्छा भए आउनुहुन्छ, इच्छा नभए आउनुहुन्न, करकाप कसैलाई छैन होइन, सबैलाई स्वतन्त्र हो होइन, बलजबस्ती गर्दिनँ।
अब रबि लामिछाने राजनीतिमा नआउनुभन्दा त गगन थापा पनि त मन पर्थ्यो होला हजुरलाई, उहाँको काम गर्ने शैली कुनै समय त उहाँ पनि लोकप्रिय हुनुहुन्थ्यो नि। अहिले गगन थापाले आएर हस्तक्षेप गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन। उहाँले जनताको मन जित्न सक्नु भएन। युवा नेता भए तापनि उहाँले जनताको मन जित्न सक्नु भएन नि त, होइन? त्यही भएर अब जनताको मन जित्न पर्यो नि त, मेन कुरा त त्यही कारणले हो। मैले चाहिँ उहाँलाई चाहिँ मन पराउँदिनँ। पहिला चाहिँ मन पराउँथेँ होइन, अहिले चाहिँ उहाँको लागि मन पराउँदिनँ।
भनेपछि रबि लामिछानेलाई चाहिँ घरको परिवारले कहिलेदेखि चिन्नुभयो? तपाईँले भनिसकेपछि चिन्नुभयो कि भर्खर अहिले चिन्नुहुन्छ तपाईँको परिवारले?
मेरो परिवारले त अब पहिला भर्खर 3 वर्ष भयो होइन, यो स्वतन्त्र भएको जन्मिएको होइन। अहिले पनि मैले सम्झाइरहेको छु सबैलाई होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गरौँ। हामीले मान्छे हेर्ने होइन, हामीले त्यो मान्छेले पार्टी हेर्ने होइन। अगर जुन पार्टीलाई पनि यस्तो गरेको भएको भए हामी जुन पार्टीमा पनि जाने हो, ठुलो त आवाज निकाल्ने हो क्या, यो मान्छेले किन यस्तो अन्याय गरेको भन्न पर्यो।
हस्, ए बिदा माग्छु।
त्यही नै हो। Thank you so much है हजुरहरूलाई।